सरकारमा पुगेपछि, मन्त्रीमा पुगेपछि, त्यसमा पनि गृहमन्त्री के छ सर त्यहाँ त्यस्तो जो चाहिँ आज मात्रै होइन, लामो तपाईँलाई थाहा छ, एकपछि अर्को कोही एउटा नाम तपाईँ अपवाद बाहेक कोही देख्नुहुन्छ चोखो गृहमन्त्री? के हो यो? यो के हो यो खास त्यहाँ के छ त्यस्तो कि जसले त्यसलाई त्यो हिलो छ्यापेर त्यो कालो मुसो लगाएर बदनामै गर्ने के रहेछ त्यहाँ?
होइन, अब यसलाई तपाईँ फेरि नारायण काजीजीको चाहिँ एउटा टिभीमै मैले हेरेको थिएँ, उहाँले दुईवटा अनौठो स्टेटमेन्ट दिनुभएको छ।
हो,
एउटा त्यो दिनको कति हजार चाहिँ मैले लिइनँ भन्नुभयो होइन, त्यो हिसाब नराख्नुपर्ने एउटा चिज भयो।
5 लाख, 5 लाख सुराकी भत्ता, सुराकी खर्च,
अर्को चिज उहाँले के भन्नुभयो भने गृहमन्त्रीले है, पूर्व गृहमन्त्रीले के भन्नुभयो भने मैले सरुवा गर्दा त्यहाँका हाकिमहरू आएर मलाई भेटेर आश्चर्यपूर्ण हिसाबले मलाई धन्यवाद दियो भन्नुभयो। अनि के उहाँ त्यो पुलिसको उच्च पदाधिकारीहरूले के भनेछ भने यहाँ सरुवा बरुवा चाहिँ पैसा नदिकन हुने नै थिएन होइन, तपाईँको पालामा यो अनौठो भयो, नभए 25, 30, 40 लाख चाहिँ नभइकन यहाँ हुने थिएन भनेर उहाँले बोल्नु
सरुवा बढुवामा उहाँले बोलेको कुरा हो, उहाँले बोले
होइन, मैले बनाएन है, फेरि उहाँले मिडियामा बोलेको चिज। अब मेरो प्रश्न चाहिँ हेर्नुहोस्, उहाँ त त्यतिखेर त गृहमन्त्री हो नि, अहिले पो उहाँ संसद मात्रै होला होइन र, अहिले उहाँ अपोजिसनमा हुनुभयो, तर त्यतिखेर त उहाँ त स्टेट हो नि।
एक्स गृह हो
अनि उहाँले म सरकारबाट बाहिर गएपछि बोल्नुपर्छ भनेर त्यो कथा सँगालेर राख्ने कि त्यतिखेर त्यो किन इभिडेन्स पो नि, तपाईँलाई कसले भनिरहेछ, जसले छानबिन गर्नुपर्ने मान्छे होइन त्यो उच्च अधिकारी भने, प्रहरीको उच्च अधिकारी भने त स्टेटको सबै चिजको छानबिन गर्ने होइन कि के हो?
हो,
उसले भनिरहेछ भने त त्यो जतिको त्योभन्दा ठुलो इभिडेन्स तपाईँसँग के हुन्छ भनेपछि त्यो इस्युमा उहाँले काम गर्नु पर्थ्यो, मेरो भनाइ चाहिँ। अनि नै यो टुङ्गिन्छ, किन भइरहेछ त, त्यसको नेक्सस के हो त, के पोलिसी गर्यो, कस्तो खालको हामीले बनायौँ भने चाहिँ त्यो गर्न सक्दैन त भन्या भए अर्को गृहमन्त्री फस्दैन नि त। तर हामी त्यो नगर्ने, त्यसलाई कथा बनाउने, इस्यु गर्ने, मिडियामा बोल्न राखिदिने, तपाईँ अपोजिसनमा गएपछिको खुराक बनाउने। अनि त्यसकारणले जुन बेलासम्म यो लेसन, तपाईँले अघि गृहमन्त्रीको कुरा गर्नुभयो होइन, मलाई याद छैन को चाहिँ गृहमन्त्री चाहिँ पक्राउ परेन त भन्ने मलाई नाउँ सोध्नुभयो भने मलाई याद हुँदैन। त्यस कारण सबै जसो होइन, सबै जसो होइन, अदालतै हो, अदालतै गएको छ, जेलै गएको छ होइन र।
सब दागी दागी, कोही न कोही त कुनै न कुनै ट्याग त लागेको छैन, बेदाग त कोही पनि छैन। हो,
तपाईँले हेर्नुभयो भने भनेपछि यो एउटा हुनु ठिकै छ भने ऊ बदमासै भयो, ऊ बदमासै भयो, तर श्रृङ्खलाबद्ध जो जो भयो त्यो सबै भइरहेछ भनेपछि त हाम्रो सिस्टममै समस्या भयो नि त।
अपवाद एउटा कहिले भुलचुक हुन्छ,
यो व्यक्तिको कुरो भएन भन्छु कि मैले, व्यक्तिको कुरो भएन, हो सिस्टममै त्यो खालको समस्या रहेछ नि त।
पुरै सिस्टम खत्तम भइसक्यो।
भनेपछि त हामीले त त्यो खोज्नु पऱ्यो नि त। अब आउने गृहमन्त्री नेपालको गृहमन्त्री हो नि, त्यो भने व्यक्ति हो र, लेखक भने लेखकजी हो र, होइन नि। उहाँ त अहिलेको स्टेटको सबभन्दा जिम्मेवार सेक्युरिटी भनेपछि होइन, लिडिङ हो होइन। त्यसकारण हामीले एउटा चाहिँ व्यक्तिगत रूपमा लिन्छौँ यो सबै चिजलाई, यो व्यक्तिगत होइन नि। व्यक्तिगत भए त एकजना बदमास हुन्छ, दुईजना बदमास हुन्छ, सबका सब बदमास हुन्छ नि त
अचम्म होइन त
होइन। हो त्यसकारणले हामीले हरेक चिजमा, त्यसकारण मैले अघि त्यो भिजिट भिसाको पनि अहिलेको बर्निङ इस्यु मैले भने भिजिट भिसामा पैसा खायो भनेर ल थुन्नुभयो, ल प्रमाण पनि आयो, अब हुन्छ के त, अब हुन्छ के त, हो
कि अब उपरान्त हुँदैन त? अब उपरान्तका गृहमन्त्री के करप्टेड हुँदैनन् त?
हुँदैन त,
के अब उपरान्त भिजिट भिसा मान्छे जाँदैनन् त?
हो अथवा अर्को अर्को सूत्र निकाल्छन्। हो त्यसकारणले मैले यो जुन खालको बहस हाम्रो, जुन खालको यसलाई कारवाहीमा खालि सधैँ तपाईँको